बोलाएँ मैले, अनि भाइ यो चाहिँ के हुन्छ, यो चाहिँ मैले यहाँ भेटेँ, म त फिर्ता दिन लाग्यो, अनि के हुन्छ भने पख्नु है म अफिसमा फोन गर्छु भन्नुभयो होइन।
नाम चाहिँ नलेखिदिनु होला अर्को फेरि।
हजुर, नाम हुने थिएन। अनि उहाँले भन्नुभयो यो चाहिँ म त त्यतिकै फिर्ता दिन लाग्यो, मलाई अर्को दियो भने भइहाल्छ भने मैले होइन, त्यसो गर्नु हुँदैन भन्नुभयो। अनि ठिकै छ ल के गर्ने गर्नु नि त भने मैले होइन। अनि पसललाई असर हुन्छ भने त म त गर्दिनँ नि फेरि भने मैले यसै गरेँ, पसललाई भोलि असर हुन्छ भने म गर्दिनँ होइन भनेपछि होइन यस्तो त गर्नुपर्छ, यो चाहिँ तपाईँले इन्फर्म दिनुभएको, इन्फर्म दिएको भने केही फरक परेन भन्नुभयो, त्यही भएर मैले चाहिँ इन्फर्म दिएको हो कि।
जुम गरौँ न, जुम गरौँ, लाइट नगइकन।
अनि यो तपाईँको उठाएर ल्याएको मैले अहिले तपाईँको डिस्ट्रिब्युटरलाई पैसा फिर्ता गरिदिनु भने पैसा फिर्ता भयो?
हजुर, त्यो त छैन, आएर यसो हेलो गरेर जानुभयो,
तपाईँसँग सम्पर्क आउनु भएको छैन? हेलो गरेर भएन, यसको तपाईँले त्यसलाई रेस्पोन्स दिनु पऱ्यो नि उहाँले।
दिनुभएको छैन, दिनुहुन्छ होला कि।
छोडिदियो।
हामी कम्पनी मान्छे नै बोलाएको छौँ, तपाईँको केही छैन। यो चाहिँ किनकि तपाईँ कहाँ ल्याएको हो भन्ने हामीले चाहिँ एक ऊ हुन्छ नि त, त्यस कारणले बोलाएको।
हजुर हजुर,
तपाईँले
ल अब छोडिदियो अहिले भन्नु।
ठिक छ भनेको बिहान
कम्पनीले के भने छैन,
के को कसले दिएको त्यसलाई?
खबर गर्नु भएन।
मैले त्यही डिलरलाई खबर गरेँ, हुन्छ आउँछ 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 भन्छ, उनीहरू पनि बिजी हो डिस्ट्रिब्युटरहरू, आउँछ आउँछ भने पछि अब खबर गरिसकेपछि सब भइसकेपछि उहाँहरू पछि सम्पर्क गर्नु, उहाँले उहाँ हल्दा के अरे इन्सपेक्टर साहब जानुभएको थियो नि होइन,
हुँदैन त्यो म्यादको त्यो नक्सा भयो कि म्यादमा छैन।
हजुर,
उहाँले चाहिँ फोन गर्नुभयो। अनि त्यहाँबाट बोलाउँदाखेरि बोलाउनु भन्दा चाहिँ बोलाएको हो त्यसरी।
पहिले पनि भेटिन्थ्यो सर यस्तो यस्ता
पहिला अहिलेसम्म भेटेको छैन त्यस्तो चाहिँ, कहिले भेटेको छैन यस्तो चाहिँ, त्यही आजै हो यो भेटेको,
कोकमा भेट्नुभएको छैन? खास के रहेछ त, केही थाहा पाउनुभयो अनुमानमा त्यस्तो केही?
केही थाहा छैन, खोइ थाहा छैन। यो त ढुसी आएको हो भन्दा अब ढुसी आएको हो कि अथवा कोहीले देखाउँदा कोही कस्टमरले भन्छ यो चिनी धेरै मात्रामा हो त्यही भएर यो जमेर माथि नाघ्यो हो भन्ने कुरा पनि गरेँ, त्यही भएर त्यति थाहा छैन मलाई।
कतिवटा बोतलमा देखिएको छ यस्तो?
ए एउटा मात्रै हो।
यहाँ अरू पनि ल्याइएको छ अरूमा
हजुर, यहाँ जम्मा 56 बोतल होला।
हजुर,
यो 022, 07 अनि 023 त्यो डेट छ, म्यानुफ्याक्चर डेट, त्यही डेटको मात्रै यो चाहिँ कोक मात्रै 56 पिस मात्रै बाँकी छैन, एक्सपायर भएन
डेट एक्सपायर भएको छैन, तर पनि यो पेय पदार्थभित्र अखाद्य वस्तु देखियो।
होला अब त्यो चाहिँ।
यस्तो देख्दा तपाईँलाई बेच्न
हजुर, किनभने कहिलेकाहीँ म पनि खान्छु अनि मलाई पनि चाहिँ हुन्छ नि, म पनि कोक खाउँ चिसो बेला गर्मी भएको बेलामा कोक खाउँ भन्ने हुन्छ होइन, त्यही कारणले गर्दाखेरि यो कोक खाने क्रममा अब म के गरौँ के गरौँ भयो, अनि त्यही भएर अनि त्यो भाइलाई बोलाएर के हुन्छ भाइ यो भनेर देखाउँदाखेरि अब असर हुन्छ भने म गर्दिनँ भने म त्यसो भने होइन, असर हुँदैन तपाईँले इन्फर्म गर्नुभयो तपाईँलाई राम्रो हुन्छ भन्नुभयो।
भनेको असर हुन्छ भने म गुपचुप राख्छु भन्न खोज्नुभएको थियो।
होइन, मेरो पसलै ऊ हुन्छ भने खतमै हुन्छ भने म त किन भन्नु नि होइन, एउटा दोषै मेरो दोषै छैन नि।
तपाईँको दोषै छैन नि यसमा त, है?
मैले त कम्पनीको डिलरलाई फोन गरेर बिहानै जतिखेर भेटेँ त्यतिखेर मैले फोन गरेँ, तैपनि एकचोटि के हुन्छ कि के भन्छ तुरुन्तै आउँछ, आएन उनीहरू 11-12 बजीसम्म आएन।
तपाईँले यो चिज देख्नुभयो पसलमा, अनि त्यसपछि तपाईँले यो बेच्नु भएन, ग्राहक कसैलाई पनि बेच्नु भएन।
डिलरलाई फोन गरेँ
रेस्पोन्स भएन कम्पनीबाट,
कम्पनीबाट, रेस्पोन्स कम्पनी पनि डिलरबाट, महानगरलाई उहाँले खबर गर्नुभएको।
अनि महानगरलाई खबर गर्नुभयो? ए।
एपी1बाट।
हजुर,
ए कि अब यसमा दोषी चाहिँ को हो, तपाईँ अथवा?
हामी त सिलप्याक हो, हजुरले चाहिँ कोक एउटा चाहियो भने पनि तपाईँले अर्डर गरेपछि मात्रै हामीले खोलेर दिने हो होइन, तर नखोल्दै भेटियो भने त त्यो हाम्रो मेरो दोषी हो भने कारवाही पाउँ होइन, मेरो दोषी होइन भने कारवाही हुनु पऱ्यो नि अरूलाई, त्यस्तो बेचेको छैन।
हजुर हजुर, तपाईँले बेच्नु पनि भएको छैन।